मित्रहरू नमस्ते, म तपाईको मित्र गुराँस वन। तपाईलाई थाहा छ मित्रहरू, यदि कुनै पनि ठाउँमा अथवा विदेशमा जाँदाखेरि एउटा विदेशीले तपाई नेपाली भएको कारणले गर्दाखेरि तपाईले तलदेखि माथिसम्म हेरेर घृणाको दृष्टिले हेर्यो र एउटा गरिब राष्ट्रबाट आएको मान्छे हो, यसलाई केही पनि कुरा थाहा छैन भन्ने दृष्टिकोणले हेर्यो भने तपाईलाई कस्तो लाग्छ? तपाईले के त्यो सिचुएसन भोग्नु भएको छ? मैले भोगेको छु। हेर्नुस्, विदेशीहरूले हामी नेपालीहरूलाई बेरोजगारी देश हो यो भनेर चिन्छन्, अनइम्प्लोइमेन्ट पपी पिपलहरू भएको देश हो यो भनेर चिन्छन्, गरिबहरूको देश हो यो भनेर चिन्छन्। तर नेपालीहरूसँग पनि लुकेर रहेको धेरै क्षमता छ जुन इन्टरनेसनल प्लेटफर्ममा देखिएको छैन भन्ने कुरा नेपालीहरूले प्रुफ गरिरहेका छन्। नेपालीहरू पनि एन्टरप्रेनर बन्न सक्छन्, एउटा अभियन्ता बन्न सक्छन्, सङ्घ संस्थालाई ह्यान्डल गर्न सक्छन्, क्लबलाई ह्यान्डल गर्न सक्छन् भन्ने उदाहरण पछिल्लो चरणमा नेपालीहरूले पनि देखाइरहेको अवस्था छ। कृपया हामी नेपालीहरू स्वदेशी सामान प्रयोग गरौँ, स्वदेशलाई प्रमोट गरौँ। आफ्नो देशमा बनेका साबुनहरू, कोलगेटहरू, आफ्नो देशमा फलेका तरकारी सागसब्जी तपाईँको भान्साघरमा होस्, तपाईँको घरमा होस्, देशमा बनेको ब्रान्डलाई चिनौँ, देशका सामानहरूलाई माया र प्रेम गरौँ। हामीले हो, हाम्रो पुस्ताले हो देशलाई उठाउने, देशलाई चलाउने। कृपया।